आमा कत्रो सर्प
चाउरी चाहिँ नभन्नु न। केटीलाई जहिले जवान बस्न मनपर्छ नि, कस्तो चाउरी परेको भन्नुभएको अन्त कस्तो देखिन्छु म?
हो र? ल ल
भर्खर 16 इयर्स।
हो। चारो लिएर गाइस, चारोमा चाहिँ हाम्रो यस्तोमा खोज्नुपर्ने हुन्छ। जे सोह्र कटेको होइन त?
कटे छैन क्या, भर्खर स्विट 16।
ए कटे चाहिँ छैन। ए ओ ओ ओ बादी खर भन्छ हाम्रोतिर, अन्त के भन्छ थाहा छैन होइन, के भन्छ कमेन्ट गर्नु होला। कोसेली खोइ त?
कोसेली
कोसेली बिना आउने हो?
हजुर
कोसेली बिना आउने हो? टाउकोमा लगाउने, टाउकोमा लाउने क्या माथि, काँधमा त पासिहाल्छ नि।
हाम्रो हिरोहरू नि आइपुग्यो।
ए ल आयो है कटेको पनि। यो चाहिँ कुखुराको दाना है, यो चाहिँ मैले लिनुपर्ने हुन्छ यसलाई। हाम्रो पाहुना फेरि थप भएको छ है, हामी चाहिँ खाएर उठिसक्यौँ, अब तपाईँहरूको पालो।
किस्ता किस्तामा आउँछ।
कान्छाकोमा बसिसक्नु।
क्याप लाउँछु ल म।
ए ल, आजको भिडियो सुरुवात गर त। भन्न,
गर्न्न
ए भन्न है
गर्न्न,
मासाला।
मेरो क्याप खोइ
ल भन् त, के भनेर सुरुवात गर्दो रहेछस् भिडियोको?
भन्न म जान्दिनँ,
भन्ने है भन्,
भन्दिनँ।
नभन्।
मेरो क्याप देख्नु भएन?
मैले यहाँ कर्नरमा चेपिरहेको छु।
यता झिक्छु
जा
क्याप झिक्छौ।
साला। आज भने चाहिँ हामी अब के गर्नु लागिरहेछौँ भन्दाखेरिमा सुँगुरले कट मात्रै खाएन अरे, अनि यो के भन्छ कर्कलो कि के भन्छ अरे त्यसलाई, कर्कलो खोज्न पर खोलामा जानु आँटेको, तर छ कि छैन है। फेरि जानु चाहिँ आँट्यो तर छ कि छैन।
अलिक ऊ गरेर बोल्नु नि,
अब चाहिँ हामी आज अलिकति नर्मस नर्मस भइरहेछ नि त, भर्खर बिउजेको अनि त्यस्तै भइरहेछ क्या। कोहीले बोली कडाउँछ, कोहीले नर्मल आउँछ।
त्यस्तो बोलेर पो हुन्छ त।
ए हो, आज भने चाहिँ हामी हेर्नुहोस् दर्शकवृन्द
कहाँ जाँदैछौ?
कहाँ जाँदैछौँ हामी? कर्कलो टिप्न जाँदैछौँ, कर्कलो भयो। दर्शकवृन्द अब ढोका हाल्दैछन् यिनले। ढोका हालिसकेपछि हामी बाइक स्टार्ट गरेर चाबी चाहिँ कहाँ छ त?
घरमा
अब फुचीलाई पुऱ्याउनु, घर घर चाबी लिएर आउनु। अब मेरो कच्छी चाहिँ जहिले भित्रै राखिदिँदैन, भित्र
आफ्नो सामान त आफै राख्ने त। छ्या, के को राख्नु त्यहाँ राख्नु एकछिन अब।
यस्तै टोपी लगाइदिउँ न एकपल्ट। खै होइन होइन, लु केही हुँदैन यो धुको।
छ्या उता छ्या, यस्तो जाँठो छ्या उता लैजा।
छोड्द छोड्न छोड्न टोपी
ओफ गनायो।
टोपी हौ,
नगर्न,
ए छोड्न है टोपी।
बेइज्जत नगर्नु हौ, बेइज्जत नगर्नु मेरो। छ्या, ओफ कस्तो घिन लाग्ने लाउने हो।
साला घिनलाग्दो भन्छस्, यस्तो राम्रो चिजलाई घिनलाग्दो भन्छस्। टोपी पो त यो।
छ्या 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 छ्या,
ए ल खै त अब लगाइदिउँ त, यस्तरी यस्तरी लाउनु त, यस्तरी ट्याक्क क्या
कम त भोक लागेन त।
टोपी। ए यसको टोपी राम्रो हुन्छ कि क्या यार?
छ्या
खोइ त यहाँबाट आँखा निकालौँ न, यस्तो यस्तोबाट क्या, यस्तो यस्तोबाट चाहिँ आँखा निकाल्न दुईपट्टिबाट चाहिँ कहिले गर्नु आउँछ?
गनाइसक्यो।
जे पाए बोल्छस् साला। उसले चाहिँ अब बाख्रा घाँस पनि लिएर आएछ। मैले चाबी लिनु पठाएको थिएँ खासमा चाहिँ होइन, बाख्रा घाँस पनि लिएर आएछ। बाख्रा घाँस हालेर आउँछ अनि हामी सुँगुर चारो काट्न जाँदैछौँ। ल बस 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 छिटो बस। मैले चाबी लिनु पठाएको नि त यसलाई, म त यस्तो कुदाइदिन्छु नि फेरि यस्ता केटीहरूलाई त म नचाइदिन्छु नि औँलामा।
कुदाउँदैछु कुदाउँदैछु। ल ल,
कतादेखि
हो रहेछ, कति राम्री राम्री मोरीहरू भन्छ त, चेलीहरू पो रहेछ।
How fast. कहिले फर्किने?
कता हिँड्यो
उता हिँडेको
आजै?
आजै फर्किने?
हजुर एकछिन अहिले भयो।
म त भोलि फर्किने होला भन्छु त।
कहाँसम्म ढोक्रो पनि बोकिरहनु भएको छ त?
उता हिँडेको हौ,
कि माटो लिनु?
चारो काट्नु हिँडेको
के चारो?
सुँगुरलाई।
छ कि भनेर हेर्नु हिँडेको
आपत छ आपत।
ल्याइदिनु न यहाँसम्म।
भ्याउनु ओइलाई भरे फोन गर्छु नि म। This is a बाटो।
हो।
ए
बाटो त उयो।
कुन है हौ चाहिँ बाटो त धप्पाला पो त।
कति बनायो ए मैले यति ल्याएँ।
कहाँ त्यो
ल अब कहाँ काट्ने हो? सिस्नुले चिल्यो नि त यार, यहाँ नै
कहाँबाट ल्याएको?
त्यो तल।
मैले एक मुठी लिएर आएको थिएँ, कहाँ राखेको थिएँ मैले?
यो कच्चा लिएर गएको म आज काट्थेँ नि त।
हो
एक दुईवटा एक दुईवटा काहीँ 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 हो कि। यस्तो गरौँ न, यहाँ आउनु न, यहाँबाट उँभो छिरौँ, त्यहाँबाट ढोक्रो लिएर आउनु त। म चाहिँ खासमा
काटी सहायता रहेछ चाहिँ
हो यस्तो नि खान्छ।
गएको त भनेको धन्य
आमा कत्रो सर्प।
काट आफै
मलाई दिमागमा के चाहिँ आइदिएको त यस्तो काम गर्दै गरेको मान्छेलाई, बाटो हिँड्दै गरेको मान्छेलाई के गर्यो यार भनेर त काम गर्दै गरेको मान्छेलाई के गर्नु आइदिएको त मलाई चाहिँ फेरि। अಯ್यो
काट आफै अब काट्दैन।
कथा कहाँ पुग्यो सिस्नुले पोलेर यार। उयो छ झिक। ए कस्तो लाग्यो
खै
भाग्यो। बाटो हिँड्दै थियो यार, के गर्यो बाटो हिँडेको गरेको मान्छेलाई। आफै उयो धन्य जस्तो चाहिँ क्या हो, ठ्याक्कै धन्य जस्तै छ यार। जुरुङ जुरुङ हुँदै होला है हात। यहाँ ठुलो छ यता,
मरो भन्थ्यो होइन, यस्तो बिरामी भन्नेदेखि होइन,
यस्तो रे। लु नदिउँ त्यसो भए हो।
केही पनि हुँदैन हौ, राम्रो छ नि त।
मऱ्यो भने,
मरो जस्तो लाग्छ, मरो भने
मऱ्यो भने के गर्नु
खानु।
फेरि? सुँगुर चाहिँ यो कट खाने बानी हराएछ के सुँगुरको। कटहरू चाहिँ टन्नै हुन्छ होइन, अनि यो मिसाएर यस्तो हरियो ऊहरू मिसाएर दिएन भने खाँदै खाँदैन भने साह्रो गाह्रो बनायो सुँगुरले। यो सुँगुर मासिहाल्नु पर्यो। आजदेखि बिदा हो, सबै बिदा हो, ट्युसन पनि बिदा, स्कुल त बिदा भइगयो।
हजुर हजुर हजुर।
खै त कता गयो हाम्रो साइलो?
ल
उताबाट गयो नि।
तिमीहरू दुईजना 10 10मा हो।
हजुर 10 10मा उधो हो, तर अब उताबाट
उसो भए पनि यतै हो।
उहाँ तल
हुन्छ। के काट्नु भयो?
चारो
चरो
परबाट झर्ने होला ओह्रालो हो, पर झर्थ्यौ ओह्रालो
हिँड होइन सत्त त एकछिन चारो काट।
अब
झर्थ्यौ झर्थ्यौ
लु काटेर आउनु अब। जान्छ यत्रो छ यहाँ।
आज चाहिँ छुट्टी।
काट ल
हजुर म घर
हजुर। को को गएको कहाँ उता?
कहाँ ट्युसन हामी गएको थियौँ। ट्युसन आउँछ पछाडि नि होला।
हुसे पके पके होइन।
गएन तिनीहरू चाहिँ मस्त सुतिरहेछन् घरमा सुतिरहेको थिएँ, अहिले चाहिँ उठ्यो।
नलिएको लु लु जाऊ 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 जाऊ। म कस्तो कस्तो बाटोहरू हिँडेर आएँ तपाईँलाई के थाहा हो? सिस्नु चिलेर मैले चारो लिएर गएँ। चारोमा चाहिँ हाम्रो यस्तोमा खोज्नुपर्ने हुन्छ। यो पनि सिस्नु रहेछ झन्डै, यसलाई मैले उ गरेको तेरिका।
यति काट्दैछ भर्खर। यो पनि मैले काटेको, यो ठुलो मुठा, उसको सानो मुठा। मैले यो जम्मै सबै मैले काटेको भन्दा नि हुन्छ यो।
यति मात्रै त के लगेर जाने यार। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ हेर्नु न ऊ। होइन
बाङ्ग्रे छ, बाङ्ग्रे, डर लाग्यो त्यो बाङ्ग्रेले।
चिल्छ
त्यहीँभित्र त झिकालेको मैले, त्यहाँ कि त्यो कहाँबाट ठुलो
चिल्छ त्यस्तरी। यो चप्पल चाहिँ के चाहिँ भएको त यस्तो म यस्तो।
आँडै कत्रो हुन्छ नि त्यस्तो त, अनि मार्दैन। ल अब यो चारो लिएर घर लाग्ने, लड्यो भने फेरि आमा म पनि डरेको छु नि त हौ। कस्तो आँट, एक हातले बाइक पक्रेर, एक खुट्टाले टेकेर, एक खुट्टाले ब्रेक थिचेर होइन, कम बोलेछु म। अब भने चाहिँ हामी कटेजमा गएर भेट्छौँ है त गाइस। ल
हामी कटेजमा भेट्छौँ। खुट्टा चिलाएर मरे। अब खुट्टा कसरी कनाउनु?
फर्केर निको हुन्छ।
यतातिर एक एकवटा त
आज त गुन्द्रुक र आलु खाने कुरो भयो तरकारी त कहाँ गएको भाउजू?
चिलाएर मरे त हौ।
भाले छैन, भाले
होइन, दिनैपछि भाले कहाँबाट ल्याउनु सक्छु है लाठा म?
के को छेउमा ल्याउनु जान्छ चारो काट्नु गएको?
अब भाले यहाँ
भाले पो खानुपर्छ त।
डल्लो ठुलो ल्याउ त खाम। अब त तिन हो क्या चारो बेला त।
अँ ल अब भाषा र लागिहाल्ने हो।
हो
लु काट। ल अहिले भने चाहिँ खानासाना खाएर जे गर्नुपर्ने घरमा गरेर चाहिँ हामी कटेजमा झरिरहेछौँ। अब कटेजमा झरेर चाहिँ हाम्रो आफ्नो आफ्नो कामतिर लाग्दैछौँ।
साँच्ची ऊ के पो
यता हाम्रो म्याडम चाहिँ अब चारो पकाउनुहुन्छ।
सुन्नु न, राजकुमार दाईको को को अस्ति नै राति बोलेको थियौँ नि हामी उमा लाइभमा, त्यो दाईले सोध्दै थियो है बाख्रा काट्नु जानु हो त
अँ के? अँ ए आज चाहिँ जाने अब
भनेको नि कति दिन भयो।
आज जाँदैछौँ। अब को को जाँदैछौँ भने साइला भएर म जाँदैछु। दुईवटा कचियाले ठिक पारिसकेको छ अनि एक जम्मू पानी। अब लास्टै यस्तो घाम छ अनि भरे मार्छ नि त यो घामले होइन। अब ऊ चाहिँ यहाँ के गर्छ भनेदेखि चारो पकाउँछ, सुँगुर चारो अघि बिहान काटेर ल्याएको चारो उसले पकाउँछ।
चारो पकाउँछ
अब भने चाहिँ हामी जङ्गलतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। अब ऊ चाहिँ जङ्गलमा गएर भेट्छौँ हामी है त गाइस। टक्क लाएर कहाँ आइसक्यो, जङ्गलमा आइसक्यो। अब जङ्गलबाट अलिक तलतिर जानुपर्ने हुन्छ, कहाँनिर भेटिन्छ। अब हामी सरासर पहिले खरै काट्छौँ अनि स्याट्ट फेरि फर्किहाल्ने हो। अरू थुप्रै काम छ क्या आज कामहरू पनि गर्नु छ नि त। अब भिडियो बनाएर क्यामेरै मात्रै समातेर कुदेर पनि मात्रै पनि भएन होइन। सो अब भने चाहिँ हामी खर काट्नुलाई अलिक तलतिरसम्म जानुपर्ने हुन्छ। सो अब खर कहाँनिर छ त्यहीँ पुगेर हामी भेट्छौँ है त गाइस। निकै तल झरेपछि चाहिँ बाबीहरू देखा पऱ्यो है। अब बाबीहरू चाहिँ हामीले स्याम्की स्याम्पू काट्नुपर्ने हुन्छ।
अनि
अँ त्यहाँ राख, अहिले तिर्खा लाग्न सक्छ। ल यो राम्रो छ हो, यो अलि राम्रो राम्रो लामो लामो काटै।
खेतैमा काट्नु
फेदैमा झ्याम झ्याम फेदैमा हात त हाल्नुपर्छ तिमी ल।
अनि यी झाटेर लानु कि?
अँ यहीँ झाट्नुपर्छ। अनि झ्याम झ्याम झाँटो अनि हिँडायो। ल अब म अलिक तलतिर गएर काट्छु, त यता काट। ए ल यहाँ खतरा छ नि त ऊ मुला लामो लामो। ल अब झ्याम कि झ्याम पहिले हामी भारी पुऱ्याउनु पर्ने हुन्छ हामीले बाबी है त। अब यसलाई झ्याप कि झ्याप काट्नुपर्ने हुन्छ मैले। आम्मामा यार घाम लगाइयो छ, अलिकति शीतल तापिरहेको छु म यहाँ। अनि यहाँनिर मैले यति काट्दैछु, भाइले माथि काट्दैछ केटाले। झ्याम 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 काट्दा चाहिँ यत्रो मुठी हुन्छ होइन, अनि यस्तरी छाड्दाखेरि माछालाई यति यति हुँदो रहेछ क्या। झ्याम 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 काट्यो अनि छाड्दाखेरि यति हुँदो रहेछ। ठिक छ, लगभग लगभग अब पुऱ्याउनु पुऱ्याउनु लागेछ। अब पानी खाएर एक झप्को काटेपछि
लगभग पुग्छ ल।
झ्यापै पुग्छ। जाँठा जङ्गलमा आएपछि पानी चाहिँ रुच्छ है जाँठा। खाने ठोक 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 झन्डै 1 लिटर खाइदिएछु। ठिक छ, यस्तो दामी भइरहेछ त। अब यसपालि केटाकेटीलाई, आफूलाई त होइन, केटाकेटी धेरै छ नि त यसपालि हाम्रो घरमा, त्यही भएर मात्रै मैले यो लगाइदिनु खोजेको केटाकेटीलाई, आँगनमै लगाइदिनु पऱ्यो भन्दैछु क्या। हात हेर्न खादाखुदु बनाइसक्यो, त्यो पनि बनाएछ, भिताउँदो रहेछ नि। अघि स्वाद त यहाँनिर भइरहेको थियो, यता पनि सब काटिरहेको छ। त अब हाम्रो बाबियो चाहिँ यस्तो यस्तोमा हुन्छ होइन, अलि राम्रो राम्रो हरियो हरियो।
अब यसलाई स्याट फेरेर आएर हामीले झराप झराप हान्नुपर्ने हुन्छ यसरी। तर अरू घाँसहरूभन्दा फेरि यो काट्नु अलिक साह्रो पनि हुन्छ। बाबियो बाबियो खर भन्छ हाम्रोतिर, अन्त के भन्छ थाहा छैन होइन, के भन्छ कमेन्ट गर्नु होला। अब म भने चाहिँ अहिले बाबियोलाई झ्याम्का झ्याम काट्दैछु। काट्दाखेरि चाहिँ यत्रो मुठी हुन्छ होइन, यसलाई झार्दाखेरि चाहिँ यति यति हुन्छ क्या। काटेर चाहिँ झ्याप्पै काटेर ल्याउनु हो अनि टकटकाउने हो। अब यत्रो हुन्छ होइन यो। अब यसको हरियो हरियो निकाल्दाखेरि चाहिँ यति यति हुन्छ क्या साला। अब यसलाई चाहिँ यहाँ टुप्पीमा समातेर भुत्लाउनु पर्ने हुन्छ, जगल्टाउनु पर्ने हुन्छ। अब यत्रो धेरै छ नि यो, देखिन्छ नि, तर के गर्नु, अब यो टोक्रा फालेपछि यति यति हुन्छ। यति भयो, यत्रो मुठी काटेको कि के भयो साला। ए यस्तै छ। अब ए पुग्छ होला केटा। अब एक एक मुठी काटौँ, लास्ट बाइट हानौँ एक एक मुठी, अनि भने बिटा भनेर घरतिर लाग्नुपर्छ। अब चाहिँ गाइस काटेर थुपारिसक्यो। अनि डोरी अब यसलाई बाँध्नुलाई डोरी बाट्नु पऱ्यो नि त। डोरी बाट्नुलाई चाहिँ पहिले कसो गर्नुपर्छ पहिले, ए होइन यस्तै हो, अहिले भरे बाँध्दा हुन्छ। यस्तो हो कि गाइस, हामी चाहिँ यसो गर्थ्यौँ, यस्तो पारेर स्याट, तर मोटो बाटेँ मैले। ए स्याट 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 यसरी। अब यो एउटा थप्ने फेरि यतापट्टि पहिले स्याट स्याट स्याट, यति भएपछि फेरि अर्कोपट्टि थपिदिने यसरी स्याट। कमाउँछ केटा? ए स्याटै डोरी भइसकिगयो अब स्याट स्याट। अब पहिले यहाँ बाँधिदिउँ यसलाई, फेरि खुस्किन्छ र। हे ल मैले चाहिँ यसलाई बाँध्नुलाई डोरी बनाइसकेँ। अब यो डोरीले स्याप्प कस्ने हो। अब यसले पनि यहाँ बनाउँदैछ, फेरि बनाओस् नि त यसको कलाले, यो पनि बना बना त्यहाँ पोलाएर। म चाहिँ अब बिट्टा कस्छु यो होइन, अब त्यसले डोरी बाँड्दै गर्छ, म यहाँ बिट्टा कस्छु यसलाई। ल अब चाहिँ भारी पुऱ्याएर हामी यस्तो घाममा गाइस उकालो लाग्नुपर्ने हुन्छ होइन। मेरो पनि हालत यता यस्तो छ,
काँधमा नलगाउनु दादाले लास्टै पास गरेछ।
टाउकोमा लगाउने, टाउकोमा लाउने क्या माथि, काँधमा त पासिहाल्छ नि, टाउकोमा लाउने हो मुला। लाग्यो लाग्यो। अब मासतिर रोडतिर पुगेर भेट्नु पर्ला यार। यो भिडियो गर्दै बोल्दै त यो उकालोमा हिँड्नु कहाँ सक्यो र होइन। ल च्याट्ट लाएर अहिले भने चाहिँ खर्लेर रोडमा आइसक्यो, ठिकै रहेछ। अब भने चाहिँ हामी यसले ठ्याक्कै यो लोड गरिदिन्छ। अब त यसलाई लोड गरिदिएपछि हामी स्याट्ट सरासर घरैतिर जान्छौँ। घरैतिर आज थुप्रै काम छ नि त, सो आज अब धेरै अल्मलिनु हुँदैन, दसैँ नजिक आइसकेको छ, कामहरू भटाभट गर्नुपर्ने हुन्छ। ल भाइ लोड गर्दै। ल ठिक छ। अहिले चाहिँ अब भारी लाएर यो केटाले भारी लगाइदियो, भारी यसले लगाइदियो। अब चट्टो लाएर हामी चाहिँ कहाँ जान्छौँ त, सट्टै कटेजमा गएर भेट्छौँ अब है त।
बाख्रा हेर बिचरा।
हजुर
फोटो हेर्नु लाग्यो?
हजुर बाजे।
बाजाहरू पनि फोटो निस्क्यो, सबै निस्क्यो।
ओह हाम्रो हिरोहरू नि आइपुग्यो।
ए ल आयो है कटेज पनि च्याट्टो लाएर।
यतिले पुग्छ त?
पिङ खेल्नुलाई। लु खाऊ अब, लु खेल भन्नु न ककु। लु खेउ।
खेल ऊ त्यहाँ घाममा राखिराख्न गान्छ एकछिन
त्यहाँ त सब
होइन, एकछिन चाहिँ राखिराख्न,
एकछिन राख्न ओइलिन्छ नि, अलि हुन्छ, डल्लै डल्लै उता राख्न,
डल्लो डल्लै राखिराख्न नफिजाउनु के।
ल झर्नु, म चटपटे बनाउँदैछु।
ल चटपटे बनाएर ल्याउनु।
हजुर, ऊ त बाजे होला।
खपा खपा खाइहालौँ। ए
हो, त्यसरी डल्लै के हो त्यसरी।
ल केटाहरू आयो आयो। को झारेको उसले चाहिँ? केटाहरू ल ल ल ल ल ल ल ल ठिक छ, ल ठिक छ। जनताहरू भित्रै ल सब ढोक भेट पो हुन थाल्यो त यहाँ कटेजमा।
होवा गरिदिनुहोस् त, टुप्पाले होवा चाहिँ गरिदिनुहोस्, होवा गरिदिनुहोस्।
ओ हो, पनि आएको खै मलाई कोसेली।
हजुर, कोसेली?
कोसेली खोइ त? कोसेली बिना आउने हो?
हजुर,
कोसेली बिना आउने हो? आउनु आउनु यता, शीतल छ।
बस्नु न छाना, म नि यहीँ बस्ने हो अब, हेर्ने हो अब, यो म नि यहीँ बस्ने हो।
खै आन्टी को को आउनु बाँकी हो?
ल यहाँ कटेज ल्याइदिनु भने कटेज यहाँबाट अनि त्यहाँ तल पुऱ्याइदिनु होला, डेरी पनि जान्छ अरे कि गाडी।
ल ल ल
अनि यहाँबाट जानुपर्छ है।
ल ल ल, आज त सबैजना पो आमामामामामा कटेज भर्यो भर्यो। ल
नाना कहिले आउनुभयो? म त यस्तो
ढोक्छ है, ढोक्छ केटाले।
होइन, म त भान्जी रहेछ जस्तो पो देखेँ सुरुमा।
अब बुद्धि आनन्द क्या छोरा
सुरुमा भान्जी जस्तो देखेँ क्या।
कस्तो भने
बहिनी भन्नुको छ्या भन्न मैले
छ्यामा भन्नु नि।
उसले चिनेन अरे बुढीले, मेरो बुढीले त अस्ति भुल्के गएको हो कि होइन भन्छ।
हो त नि,
होइन हो कि होइन भन्छ। है केटा, केटा पनि आइपुग्यो।
यो खै हाम्रो हिरो छोराले देखाऊँ।
हिरो छोरा त भाइरल छ नि मेरोमा, फेरि झन्डै 2 लाखले भइरहेको छ त सर्ट भिडियोमा।
खै छोराको लुगा चाहिँ मिलाएन क्या।
होइन? अब पहिले बहिनी अरुण दाई अरुण दाई भन्थ्यो, अब अहिले के भन्नुहुन्छ?
अब त साइनो फेरिहाल्यो नि, अब त साइनो फेरिहाल्यो नि।
अब के भन्नुहुन्छ? अब के भन्नुहुन्छ?
अब म भतिज बुहारी।
आहा, पहिले अब युबी बुनु भनेर बोलाइन्थ्यो, अब युबी बुनु भन्नु नि पाइएन।
अब युबी छामा भन्ने, अब मेरो दिन आएको।
युबी छामा। ऊ यहाँ आउनु ल, नचिनेको रे। लु हो कि होइन हेर्नु। ऊ कस्तो नचिनेको त, कस्तो होइन भन्छ। ल र होइन भन्दैछ अझै।
बिर्सिनु भयो बुहारी?
भुल्के सँगै गएको होइन भन्छ। अब
अनि यो पहिलो स्कुटर कुदाउनु खोज्नु भएको, अनि खोलामा पनि लडेको हामी, क्रिस्टी लडेर हामी पछाडिबाट कस्तो अतालिँदै उठाउन गएको।
घट्नु भएछ
म मोटाइ चाहिँ रहेको छु,
त्यत्रै छ है लु।
अनि अलि बुढी चाहिँ भयो, त्यही भएर होला।
चाउरी पऱ्यो नि त अब।
चाउरी चाहिँ नभन्नु न, केटीलाई जहिले जवान बस्न मनपर्छ नि, कस्तो चाउरी परेको भन्नुभएको।
हो र?
अन्त कस्तो देखिन्छु म?
ल ल,
भर्खर 16 इयर्स।
हो साँच्चै हो।
कस्तो बुढी भयो भन्नु।
सोह्र जे सोह्र कटेको होइन त?
कटे छैन क्या, भर्खर 16
ए कटे चाहिँ छैन? ए ओ ओ ओ
भयो अब। Thank you, thank you everyone.
ल अनि मलाई सब्सक्राइब गरेको छैन?
हजुरलाई गरेछ नि, गरेछ क्या।
होइन होला। ल ल ल, कता दाइ? कुदा कुदा। ल टोलीहरू चाहिँ भित्रिसक्यो।
उयो राख त सानो दुइटा यो पनि
देखाए देखाए। ल है ल, कटेजमा चाहिँ बवाल भइरहेछ। के कसलाई के यता अब यता चाहिँ म्याडम चाहिँ बिजी हुनुहुन्छ, म भिडियो बनाउनुमा बिजी। लड्छ है यहाँ त भिड छ है केटा। अब फेरि हाम्रो टोलीहरू यता छ। म आउँछु एकछिन है। ल ल यो पनि आयो। अब जनताहरू चाहिँ भकाभक भित्रेको छ यही खुसियालीमा। अब त्यहाँ जानु पर्यो। मैले लाइटर खोइ हौ? लाइटर दिँदिनँ आमा, म आउँदैछु।
नुहाइसक्नु भयो? ल ठिक छ। ल मेरो नौलो नौलो काकाहरू है, ए ढोग्नै पर्ने भयो, ल्याउनु त, ल्याउनु त। ल आमा क्या खुसी भएको बास आमा। ल ठिक छ।
ठिक छ, हामी पनि पास हुने हो नि त, त्यही भनेपछि जेन्जी हो नि त।
उता उता जेन्जीहरू नै हो।
बरु हामी जेन्जी भन्ने सुहाउँछ नि त, अल्फातिर हो क्या।
त्यो एकजनाले चाहिँ अलिक सुहाउँदैन।
म पनि त्यही भन्दैछु, म उही त बोलिरहेको छु त।
ल अब यस्तै हो, रमाइलो गफ गर्दै बसिन्छ। फेरि भिडियो लगातार अगाडि बढ्यो भने भिडियो धेरै लामो हुन जान्छ कि, त्यही भएर अब चाहिँ अहिले अब हाम्रो सर पनि आज चाहिँ आइपुग्नु भयो फेरि।
लिएर आउने भए आज होइन,
दिनपछि आउनुहुन्छ नि, तर यहाँ टेक्नु भएको थिएन नि, यहाँ टेक्नु भएको थिएन नि फेरि।
हो नि, यहाँ त पछि
ल ल बसौँ त सबैजना गफ गर्दै है त।
सबभन्दा शीतल चाहिँ यो चाहिँ गएको।
मलाई चाहिँ अलिकति फुटी खानुपर्ने छ कि, फुटी चुस्छु म चाहिँ एकछिन है त।
हुन्छ।
कस्तो दामी देखिन्छ आमामा, दामी देखिन्छ। अठाउनु न यो, म चारो हाल्छु। यो छोडिदिनु, भुइँमा छोडिदिनु, भुइँमा छोडिदिनु। यो मलाई भिडियो गर्नु यसरी।
त्यहीँ छ।
यो अघाइसकेको छ, त्यो तल्लोले बिख खोजिरहेको छ, खाँदैन, यसैले मात्रै खान्छ।
तिम्रो
यो बिचमा
कुट्टा खाने चाहिँ कुन चाहिँ हो त्यो?
यो ड्याम भेटेर
म त सुँगुरलाई मात्रै फोटो भिडियो बनाउँछु, तिम्रो पनि बनाउँदैछु।
यो नानाबाट ल्याएको, यो उताबाट ल्याएको अरेले। ए त्यसले खान दिँदैन।
ताता।
खिम दा।
ताता।
खिम। खिम।
खिम क्या हो त्यो?
उको वो दाल।
दाल घिउ तेल।
ताल। सिटी फुक्नु त, फुक्नु न।
किन हिँडिहालेका?
किन पर्खिनु पर्थ्यो, हिँड्नु नि त, जाउँ जाने।
चटपटे खानुपर्ने त्यो।
चटपटे उसले बनाइदिइहाल्छ नि।
कसले?
मेरो बुढाले।
जानुहोस्।
भाग्यो भने कहाँ पुगेर आएको?
हजुर।
कहाँ पुगेर आएको?
म जग्गा आएको बिहा खाएर।
बिहा खाएर।
कति मजाले कम्मर हल्ला कि, वाउ। म पनि त्यसरी नै हिँड्छु होला है।
हाम्रो खुसीले त्यहाँ माथि परभित्रबाट उयो गर्छ कि, अनि अब खुसी यस्तो गर्दा निक्लिन्छ अरे खुसी त्यो भर्याङमा, त्यसै गरेर एक्टिङ गरेर खुसीको पकेल।
कसले? ए त्यसरी नै हिँड्छ होला है। म पनि साह्रै हाँस उठ्नु थाल्यो मलाई त।
कहाँ हुन्छ जसरी हिँडेको। राम्रो यो त पढाइमा त धेरै तगडा पो त, सरहरूलाई पनि पढाउँदैन।
पहिला।
त्यो त बोला भयो त्यो।
त्यही त, धेरै पढ्ने मान्छेको दिमाग हुँदो रहेछ के।
अन्तर्यमा पनि छ मरको धेरै पढेको त्यो बौला जस्तो छ कान्छाको।
धेरै त्यो पढाइमा दिमाग।
पढाइ भएर कि।
त्यो त कस्तो ट्यालेन्ट अरे, सरले हिसाब नमिलेकोले ट्याक मिलाउँछ अरे।
यो त बोला
अनि पछि गएर नि त त्यति त्यो भएर नि त्यसलाई त बिगाऱ्यो कि कसो भनेर राम्रो छ त, पढाइमा पनि ट्यालेन्ट छ अरे यो।
बिगारेर बोला पढाएको।
अनि पर ऊ चाहिँ छबिन्द्रेको छबिन्द्रे।
छबिने त्यो पनि नपढ्नु भरे के भयो भएको त त्यतिको।
पढाइ पढाइ पनि नभइराख्न, दिमाग बिग्रिन्छ धेरै पढ्दा भन्छ मलाई। त्यो पढाइमा त एकको धेरै पढ्नेको बुद्धि पनि हुँदैन रहेछ।
त्यो अँ।
होला।
यहाँ फोन आइरहेछ।
आयो।
सानो फोन आइरहेको छ। के हो त्यो?
बनाउनु आएछ।
दाल ल्याएको? ए लु त्यसो भए।
भनौँ न।
माथि यता सुन न, म हिँडेको।
भन्नु न, सुने।
त्योमा ठुलो भाँडामा पकाऊ है, कति
कति पाक्छ त्यहाँ?
7 माना पाक्छ, 7 माना पाक्छ होला। चन्द्रकला र बुढालाई पनि बोलाएको छु।
6 माना पकाऊ, धेरै त कहाँ ऊ भइहाल्छ नि।
एक पाथीको पाक्छ हौ त्यहाँ। त्यो मिसाएर पकाउनु चामल ढोक्रोमा।
ल 6 माना पकाउँछु भनेपछि अर्कोमा 2 3 6 माना पुग्छ र के पुग्थ्यो? 24 जना पो होला, हामी 23 जना पो छौँ त।
थाल चाहिँ पर
ल।
हाम्रो घरकै होला 20 जना त।
हाम्रो अलिकति होइन, निकै बसाउनु पर्यो होला दाल त, निकै बसाउनु होला नि।
बसाउनु
हामी खानु नि त पुगेन, हामी खानु परेन त नि।
हाम्रो घरकै छ, कतिजना छ?
14 जना। के को मासु? ए त्यसो भए भइगयो त। आज खाने तर टमाटर झार्नु भएन होला है? टमाटर
म कहाँबाट आएको टमाटर
फोन गर्नु भनेको त नि।
त्यो सानो भनेको गएको छ त, त्यसलाई झारी माग्नु
त्यो दाइको माथि पाउँदैन।
अब चङ्गा भोलि उब्राउनु अब भाइ गएन, जाऊँ भाइ, जा।
कहाँ जानु लाग्यो? तल दाइले पठाइदियो, एकजना मान्छे चाहिन्छ भन्दै थियो।
तल जा समेके, तल जा।
म दाइले
त केही खाइ पाउँदैन।
क्यामेरामा हेर्न यहाँ, यता हेर्न यहाँ। बिल्लु हाम्रोमा बिरालो तिनवटा थियो, तिनवटामा एउटा मऱ्यो, अर्को नि मर्न आँट्यो, अब यो मात्र बाँकी छ। ओहो, नानी चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ, म पर भात पकाउँदैछु। पाहुनालाई रक्सी पनि दिनु पर्यो नि त। लोकल चामल, यो चाहिँ लोकल चामल। दुई कुरुवा, 3 4। यसलाई फेरि तलको मिसाउनु पर्ने हुन्छ, लोकल मात्रै खाएर सकिँदैन नि त। राम्रो होमवर्क गर है त्यहाँ एकछिन। बत्ती त छैन त। यो मैले कस्तो लेख्नु लाग्छ अहिले, म आइहाल्छु नि, म आइहाल्छु ल। पख, म भात बसाएर आउँछु। कुन खालको होमवर्क रहेछ तेरो त्यो? यो भाँडा पकाएर चाहिँ फेरि हाम्रो अर्को भाँडा पनि भात बसाउनु पर्ने हुन्छ। अब म के गर्छु भन्दाखेरि जुठो भाँडा धुन्छु। भात त डेन्जर फत्क्यो त, ला गिलो भयो क्या। हेत्तेरिका, फेरि टेन्सन हुन्छ। आगो चाहिँ ठुलो भयो क्या र। ठिक्कै हुने रहेछ। कोको कोको टाङ्नु त यहाँ। हाम्रो पाहुनाहरू चाहिँ उहाँहरू नै हो, लजाउनु भयो।
कतिखेर आएको त नि हामीलाई छोडेर बुढीमा?
के गर्नु त नि? बस्नै आउनु आन्टी, मम्मी तलतिर जानुभएको छ। आउनु।
के मान्छ तपाईँलाई नि फेरि सन्चो भएन?
के को कारण बिरामी भयो जग्गा?
ए
आन्टी यता
के नुहाइदिएको बिउ सबिना?
खोइ कसले नुहाइदिएको? कहाँ दिम पाछि नि थल।
आमा नि चिसोमा गजुरा हुनुपर्छ नि त छोरी अनि।
हजुर। च्याप्टे
च्यारा अलिकति
छ। भाले त मम्मी नै आएन।
ए ल ठिक छ।
च्वाचेको मासु
ए मनोङ्गलले पठाइदिएको
खाने हो।
खाने हो।
लास्ट खानु मन लाग्यो। शान्ताले मैले औ टमाटर ल्याउनु लाग्यो।
मनोङ्गल घरमा आएछ झरेछ, आन्द्रा चाहिँ पठाइदिएन।
हजुर।
भुटेर अहिले सबैलाई बाँड्दा नि
त्यति गरेर गयो।
मेरो त पसिना त नि कता कता चुहे चुहे नि। अरे
पर छ ल्याउनुपर्छ। अब पर लगेर राख्न। मासु काट्ने कार्यक्रम हुँदै रहेछ। यता हाम्रो आन्टी हुनुहुन्छ, आन्टी आगो फुक्नेमा। ल है त ल।
यता ठुली फेरि फोनमा व्यस्त। कस्तो यिनीहरू चाहिँ। ल यो दाना म खान्छु ल।
तँलाई त्यही हो।
यो चाहिँ कुखुराको दाना है, यो चाहिँ मैले लिनुपर्ने हुन्छ यसलाई।
पर सुँगुरको दाना सकिहाल्यो होला।
भाँडेको दाना।
भाँडेको दाना खान्न।
अब हाम्रोमा आज पाहुना बासा निकै छ। तपाईँले टाउको खाएको? अब सुप चाहिँ अब निकै राम्रो गतिलो चालले हालेछ। आज हाम्रोमा धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरैजना हुन्छ। अहिले सबैको परिचय पाउनुहुन्छ तपाईँहरूले। हाम्रो यति धेरै ठुलो परिवार छ नि, कसम जन्ती चाहिँ घरमै पुग्छ हाम्रो है।
सेल त छ
पोहोर पुगेको भने त जन्ती घरमै, धेरै भएर गाँठे जन्ती सब जाने जाने।
झनै बितायो नि।
मेरो बिहामा जाँदाखेरि अब भने चाहिँ
कतिजना बोलाएको थियो भाउजू? 35जना बोलाएको अनि 70जना।
अनि यसो आज भने चाहिँ परिचय अहिले एकछिनमा म आफै सोध्दै जानेछु, सबले आफ्नो आफ्नो परिचय दिइहाल्छ। अहिले त्यो चाहिँ भात खाने बेलामा हुन्छ। अहिले भने चाहिँ हाम्रो आगो नबसेर हुन्छ खानासाना, खानपिनको व्यवस्था। भाटा यहाँ छ त नि,
छिपेको भाले पर्छ है।
मैले अघि ल्याएर राखिदिएको छु, यहाँ सब व्यवस्था गरिदिएको छु।
किन लाउनु त धेरै बिस्तारै पोरम त बनाउँदै
मैले अहिले
ल यतापट्टिको किचनमा चाहिँ अब छुट्टै तरिकाको चल्दैछ, फेरि हाम्रो उतापट्टि फेरि छुट्टै छ क्या। हाम्रो उतापट्टि छुट्टै छ, यता केटाकेटी खेल्दैछ। भोलि पर्सि यहाँ फेरि यो आगोमा पिङ लाग्छ है। आमा ठिक छ?
ठिक छ, ठिकै छ नि। ए धर्मलाई टाका नाति सबै
हाम्रो को कस्तो लाग्यो त नाति नतिनाहरू?
नाति नातिनाहरू सुम्परे।
ठिक छ? ल आज यति नै बोलौँ, भोलि बोल्नुपर्छ ल बाजु आमा। कस्तो भने अब यस्तै छ, अलिक बिजी बिजी मान्छे भइयो कि।
अरे तेरो बाउ
ए यो रक्सी हो त, जुस बोल्छ त अमिला।
जुस यो निबुवा अमिला
यतापट्टि किचनमा चाहिँ हाम्रो यस्तो छ
म चाहिँ रक्सी नै खाएको यो परदेशी पाहुनाहरूले ल्याइदिनु भएको रम एकदम खुकुरी दाबे।
रम। फेरि हाम्रो मम्मीलाई, म हाम्रो मम्मीले लोकल रुच्दैन नि, रम
म लोकल दाब्दिनँ त,
दाबेमा
खालि रम।
एकदम दाबे मात्रै हो।
बुढाले चाहिँ यता लुगाइरहेछ है।
फेरि हामीलाई चाहिँ एकदम लोकल।
नगर मेरो भत्ती
म त एकदम
नै कुरो नि,
कुरो नि
सबैलाई भुइँ नहाले नहाले
हेर्नु हाल्नु है,
यो त केही हुँदैन। यस्ता नाथे नहाल,
हेर्नु है।
यस्तो सल्लाह कस्तो राम्रो छ हाल्दै यस्तो चाहिँ नहाले, अघि म खाएको चाहिँ नहाल्दा
यस्ता नाथे।
मान्छेले कस्तो कस्तो
के खानु भएको तपाईँले? के खानुभयो?
नि भयो खाएको नलगरे के मन पर्दैन अरे फुपूलाई नि भयो।
अचम्म।
अमिलो मासु खाँदा चाहिँ बनाउनु अनि अमिलो खाएको बेला आउँछ।
काले नि।
यहाँ यो लोकल देखाउनु न भात
नागारो छ
यो भात पनि देखाइदिउँ।
भात पनि छ थोरै एउटा
लोकल केराको पातले छोपेको।
पल्लो कुकरमा पनि छ देखाउ खोलेर
पल्लोमा नि छ
यो कुकरमा म खोल्नु सकिनँ।
होइन भन्दा पनि यो लोकल हो नि त, भट्टो भाँडा प्लस यो के अरे केराको पात।
बिगाएको त पात अर्ग्यानिक।
एकदम यो युनिक हो नि त।
ल ल ल ल अब अहिले एकैचोटि अब हामी के गर्छौँ भने अहिले भात खाने बेला भेट्छौँ।
म त ढेँडो खान्छु
अहिले भने यतिमै स्थगित गरिराखौँ।
बसाउनु नि त।
ल आजको हाम्रो चाहिँ अब लगभग लगभग तरकारी पाक्ने अन्तिम अन्तिम चरणमा छौँ। यता यस्तै छ, यता यस्तै छ।
सबिना किन स्याहार आज?
यता हाम्रो ठुल दिदी, अनि यता म, अनि यो यता केटाकेटीहरूलाई यता छुट्टै रमाइलो छ फेरि। यता केटीकेटीहरूलाई हाम्रो आमा यता आनन्द लिएर बसिरहनु भएको छ हाम्रो आमा। ल केटाकेटी खेलिरहेछ यता।
म्याउ म्याउ
म्याउ म्याउ। ल केटाकेटीहरू यता अब विदेशमा हुनेहरूसँग फोन बोल्दै हुनुहुन्छ बाहिर। अब कोही विदेशतिर हुनुहुन्छ होइन, अब बाहिरतिर हुने मान्छेहरूलाई जमघटको उहरू देखाउँदै विदेशमा बाट कन्ट्याक्ट गर्दै हुनुहुन्छ। ल आज फेरि यहाँ चाहिँ यस्तो छ है, गफ गाफ चाहिँ यहाँ कुर्राहरू चाहिँ नि यस्तै चलिरहेछ।
नै अरुण के रहेछ भने नि रक्सी रहेछ।
खोइ के
कति पानी भन्दैन न,
ल ल ल
सल्युट भन्ने यो
कति पानी भन्दैन न।
यो
$90,000 को।
ओ देवा सर,
चाहिँ
हजुर, मेरो घरबाट चोट यो, मेरो घरबाट चोट लेखेको यो त $90,000 को कम्ती यो
अनि हजुर
1.5 करोडको,
1.5 करोडको, 1.5 करोडको यो।
1.5 करोडको माल। ग्रान्ड सल्युट, ग्रान्ड सल्युट
ल सर,
खोइ के सल्युटको नाम चाहिँ कन्ठ भएन, तर रक्सी त यहाँ छ।
ल ठिक छ, यसले दिन्छ। ल ठिक छ। अब यस्तै भइरहेछ। अब खाना लगभग लगभग अन्तिम चरणमा छौँ हामी। ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु भयो। यता चाहिँ हाम्रो कमला फुपू, यता हाम्रो काले फुपू, यहाँ हाम्रो जेठी आन्टी, यता मेरो ठुल दिदी। ठुल दिदी मासु निकाल्दैछ। न्याङ प्रकाश अङ्कलको छोरा, मेरो कान्छा भाइ, न्याङको बहिनी नोरा,
नोला नोला रुमी रुमी बुङ, यता मेरो नानाको छोरी होइन। ल यता माइला भाइ, लु बस, त पनि हात धोएर बस बस। आमै अब खाना आउँदैछ,
ल्याङ छ ल्याङ छ,
ल्याङ्छ। ए यता मेरो
आपत पर्नु हुँदैन।
कान्छा बाजेको जेठा अङ्कल, जेठा पुत्रो महागुरु,
महागुरु सुरु गर है।
महागुरुले सुरु गरो। ए ल लु सबैजना ऊ भाषण बस। अहिले भोकै होला केटा, हुलमुलमा त अलिक कपा कपा पारिहाल्नुपर्छ। ल
अब कभरको पनि लापार्नु पार्ने खाइहाल्ने भात हानेको भोक लागिरहेछ।
ल ल यो पनि बसिसक्यो। ल हो बुढिया, अब गाह्रो छ नि हौ ठुलो जन्म भएपछि पानी थाप्दैछ नेता चाहिँ।
यता चाहिँ
ल ल ल ल हे मेरो चेलीहरू खाना खाउँ है। आमामामा ढिलो खाँदैन है, ल ढिलो खाना आउँछ के। ल यसले ढिँडो दाब्दैछ, नेहाङले पनि ढिँडो दाबेको। ल सिक्दै रहेछ, सिक्दैछ।
हाम्रो भाइ बसिरहेको।
ल है ल गाह्रो छ है, सबैजनाले चाहिँ दाब्दै हुनुहुन्छ।
हाम्रो भाइ पनि ढिँडो खाने।
लु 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 खाउँ खाउँ, खाउँ ल। यसले पनि ढिँडो दाब्दैछ मेरो कान्छा अङ्कलको जेठो पुत्र।
ढिँडो चम्चीले।
लु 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 मलाई कुन हो? हाम्रो पाहुना फेरि थप भएको छ है, हामी चाहिँ खाएर उठिसक्यौँ, अब तपाईँहरूको पालो। पाहुना थप्नु भएको छ है होइन? ओके ल ठिक छ। पाहुना थप भएको छ हाम्रो, पाहुना थप भएको छ फेरि। यता हाम्रो पुसै, हाम्रो माइला बाजेको कान्छा ज्वाइँ, यता साइला अङ्कल सामान पातो गाँठे ढिलै भए पनि। ल ठिक छ। अब भने यस्तै भयो, तल भएर आएको छ अरे, हामी अरिङ्गाल काट्छौँ, अब तलै खाउँ ल है। रोजन भाइ त्यति नै छ, अरू को को छ उजालेहरू होला।
रोजन मात्रै
अब हामी पनि थोरै धेरै खाउँ न, अब अरूलाई पठाइदिउँ है। आसो
कालिदाना खान्छ नि त।
बोलाएर लैजाउँ न तल कटेजमा। ल ल ल हिँड केटा, हामी तल कटेजतिर एकछिन सवारी भयौँ है त। आउनु न, अहिले भिड अन्त गर्नुपर्छ, के छ त। हाम्रो माइली बज्यू पनि थपिनु भएछ है। ल ल ल ल खोइ एहे कान्छी रानी पनि ल आइपुगेछन् है।
गाडी पठाइदिनु त नि, यसले देख्दैन।
आमामा कान्छी रानी पनि आइपुगेछन्। कान्छा राई त अघि आइपुग्नु भएको, घरमा कोही छैन, मलाई बिजोग बनायो यिनीहरूले भन्दै आइपुग्नु भयो। ल हामीले चाहिँ
सम्पूर्ण मान्छेलाई हामी बिदा माग्यौँ।
आजको दिनमा चाहिँ हामीले यो भोलि पर्सितिर फुर्सद भइँदैन कि, आजको दिनमा चाहिँ हामीले अरिङ्गाल पनि काटेर खानुपर्नेछ। अनि त्यही भएर खाना खाएर म चाहिँ यहाँबाट बिदा भइसकेर निस्किसकेँ होइन।
घरि मासु घरि सुँगुरको मासु के के मासु मासु आज अरिङ्गाल
अब भोलि अलि त्यस्तै त्यस्तै खालको बिजी नै भइन्छ होइन। अब भोलि बाबियोहरू यताउता खै के के अब त्यही हो, जे होस् बिजी भइन्छ भनौँ न। अब यो कारणले चाहिँ अनि त्यही भएको कारणले गर्दा अरिङ्गाल पनि आजै खाइदिनु पर्ने हुन्छ। अनि पर्सि फेरि गेम भोलि धेरै उ छ क्या, झमेला छ क्या। भोलि अब मान्छेहरू भेला पारेर चाहिने गेमको लागि अब सबैबाट इन्ट्री फी उठाएर यताउता गरेर टिम दर्ता गरेर चाहिँ अब पर्सिको गेमको लागि रेडी हुन्छ कि। अनि त्यही भएर भोलि पर्सि अब पर्सि दसैँ लागिहाल्छ त्यसपछि। अनि त्यही भएर अरिङ्गाल चाहिँ आजै च्याप्पा चुप्पा पारिहाल्ने भन्ने हाम्रो सल्लाह छ।
चपर चुप्पा क्यापर कुपर ल्यापर।
अनि त्यसलाई अब त पछि अब चिसो लागेपछि त बच्चा सच्चा निकालेर भागिहाल्छ। अनि त्यही भएर आजै चाहिँ त्यसलाई दाउ पारिराखेको। सो अब भने चाहिँ त्यसलाई झ्याप्प पारिहालौँ गएर। केटाहरू अगाडि अगाडि लाग्दैछ, हामी चाहिँ अरिङ्गाल काट्नु जाँदैछौँ। मैले पहिले उहाँ अरिङ्गाल भाटामा पुगौँ अनि अरू कुराहरू भन्ने भइहाल्छ। आज चाहिँ अरिङ्गाल काट्नु सानो पनि केटाहरू लगभग थुप्रै छौँ के। अब अलिक ढिलो भइसकेको छ नि त खानासाना खाएर आउँदाखेरि सबैले।
यो सालको फर्स्ट टर्निङ हाल मेरो चाहिँ
मेरो चाहिँ दोस्रो हो, अस्ति एकपल्ट खाइयो, अब
यसपालि पोहोर साल जस्तो छैन रहेछ है।
उतै हो अलिकति। अनि अब यो चाहिँ मैले 2 महिना जति चाहिँ भयो पालेको।
आज यसको दिन आएर छ, यसलाई चाहिँ मस्त अब यस्तो दामी खाने हो त। ल अरिङ्गालको मलामी। ए केटा चलेको छ कि चलेको छैन सर?
आज
चलेको छैन? अँ मलामी
त्यहाँबाट सर हन मात्र हुन्छ।
गइ नै छ नि।
यसलाई भित्र कहाँ भाँचिन्छ?
भित्र हाल्नुपर्छ।
भाँचिन्छ नि त, यो त ओरिजिनल सानो नि भाइ। ल
लन्डनबाट मगाएको होइन अङ्कल?
धेरै ओरिजिनल सानो त यो त मेरो।
कसैले सकेन चढ्ने त भयो।
यहाँमा नलान भनेको
ऊ त्यहाँ ऊ रहेछ त, ऊ लाउने रहेछ त, टाँक
बटम रहेछ त
हो। ए ओरिजिनलै रहेछ, हो रहेछ माछा त कसम ओरिजिनल रहेछ।
अब यहाँ माथि पनि छ, दुईटै ठाउँमा छ बटम।
ए कसम त्यहाँ पनि लगा, त्योभन्दा माथि पनि छ।
यहाँ पनि लगा।
कसम ल।
घाँटी बेर्छस्? बेर्छस् घाँटीमा?
कसम ल। त्यो तल मजा लागेको थिएन, मजा लाग्यो कडा पार्न।
राई सामान भइगयो नि केटा।
हो ल कसम त्यहाँ छिर्दैन क्या। ल चढ चढ।
यहाँ कहाँ लाउनु
यो फोन नलडा है, लडाउनु चाहिँ यस्तो साइडबाट छ है।
लडी झर्ला नि फेरि।
यसको पनि छ है पावर त।
ल ल जा। अब यसलाई चाहिँ हामी चेकमा पठाउँदैछौँ। यहाँबाट हामीले छोडिदिइसक्यौँ यसलाई।
लाइटर
अवलोकनमा अलिक पर्ने खालको लाइटर दिनु त केटा, ठ्यास्स पर्ने खालको। यो अलिक पर्दैन केटा, ए पर्ने चाहिँ लामो। ए मा पर्यो मास।
लाइटर चाहिँ किन फेरि?
पुल्ठो बाल्नु पर्ने त बजे माथि अब।
पुल्ठो बनाऊ, पुल्ठो बनाऊ।
चढेपछि झर्ने कुरा आयो नि यता नि कहाँ गयो विराटनगर पुगेको छ।
हामी पुल्ठो बनाउनु सुरु गरौँ। कसरी हो बनाउने तरिका? कसलाई आउँछ?
तँलाई थाहा छ बनाएर पुल्ठो?
म हतपत हाल्ने मान्छे होइन क्या।
फेरि शुद्ध कालो चाहिँ होइन, ल्याडे नै हो क्या।
तेरो हो ल्याडे हो। अहिले बनाउँछ यहाँ बस्यो भने
यो ल्याडे हो।
मेरो फोन कसलाई दिएँ मैले?
होइन शुद्ध कालो भन्दा उयो हुन्छ नि।
अब केटाहरू
उतालिदिन्छ यस्तो कालो। म त
होइन होइन यो उयो हो, ल्याडे नै हो दाइ यो। ओरिजिनल कालो भएको भए गोला आउँछ क्या त, यहाँ गोला एउटा आइरहेछ।
अलिक भेटाउँदैन यो।
भेटाउँदैन।
उयाबाट चाहिँ भेटाउँछ क्या दाइ, त्यहाँबाट चाहिँ एक बास लाग्दैन रहेछ क्या उयाबाट।
म पस्न भनेर ऊ टसाएर पस्नु भनेको यसो गर्दै आउँछ नि सल्लाह सल्लाह सुँग्दै।
सल्लो घुम्नु त्यही रुख आउँछन् कि अरू रुख।
अरिङ्गाल यहीँ आयो, कालो रहेछ, गाह्रो भयो काट्नु।
यस्तो हो यो
सल्लाहको रुखमा कालो लाउँदैन होइन, अहिलेसम्म 30-29 वर्षको एक्सपिरियन्सले काम दिएन।
तर ल्याडे
ल्याडे रहेछ यो,
कालो होइन
यो कालो चाहिँ होइन केटा, यो ल्याडे हो।
शुद्ध कालो भने भाइ नि, कालो भने
यो चाहिँ यो चाहिँ कहाँनिर यस्तो हो के
जुसले त्यसको
होइन हौ, ए यो एक बास बस्नु पुगेको थिएन क्या त्यहाँ, नदेखेर यहाँ आइपुगेको।
पुतली हो दाइ।
अर्को चाका आइपुग्यो।
ए केटाहरू यार
ल्याङ भइहाल्यो नि यार।
चढ्नु यति बेला त हालेको केटाहरूले अघि बसेको
आज अलिक योजना अलिक राम्रो भएन।
हाल्नु
हामी पार्ट टूमा फेरि आउँछ।
यतिखेर खाएको अघि खाइसक्यौँ थियो।
आज सकेला जस्तो लागिरहेको छैन।
आज यति कान्छाकोमा बसिसक्नु।
खेद्रीले नै चढाउनु पर्ला। ए काका
लेडे
चल्दैन यार यो त।
ए अब देखिसक्यो त्यसले फेरि। हो रहेछ, हो रहेछ, यसले देखेछ, हो।
रातो हो त, कालो होइन,
यो त रातो हो, यो
रातो रहेछ यो त।
कालो होइन, रातो होइन।
बरेको अगाडि पनि ऊ
बरु नबिच्काउँ, भोलितिर केही टिकनिक लाएर पोल्नुहुन्छ क्या।
अलिक व्यवस्थित तरिकाले आउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। म चाहिँ सोचेको थिएँ यो रातो अरिङ्गाल भनेर, तर कालो रहेछ।
रुख पनि बडो अप्ठ्यारो,
रुख पनि अप्ठ्यारो। मैले मात्रै देखेको नि त, यो केटाहरूले देखेको थिएन। अनि अब भोलि मजाले वरिपरिबाट यसलाई चाहिँ हेरेर
हुन्छ कि होइन
नास्ता लिनुपर्ने हुन्छ। आजको यस्तै हो है।
असफल भयो आज। प्लान अलिक राम्रो भएको थिएन नि त हाम्रो, होइन रोजन भाइ? फेरि हामी प्रयास गरौँ कि नगरौँ त भाइ? हो, दिउँसै राम्ररी हेरेर होइन।